राष्ट्रिय न्यायिक प्रतिष्ठान नाम गरेको एउटा यो नेपाल सरकारद्वारा सञ्चालित एउटा सार्वजनिक संस्था हो यो राष्ट्रिय न्यायिक प्रतिष्ठान। र यो राष्ट्रिय न्यायिक प्रतिष्ठानले मङ्सिर 19 गते एउटा सूचना निकालेर विभिन्न यो सहायक स्तर र अधिकृत स्तरका कर्मचारीहरू आवश्यकता सम्बन्धी सूचना निकालेको थियो। र यो सूचना अनुसार जुनसुकै विषयमा +2 पासदेखि ब्याचलर डिग्रीसम्मका विभिन्न पदहरूमा भ्याकेन्सी खुलाइएको छ। र मैले आज यस भिडियोमा त्यस सम्बन्धी विस्तृत जानकारी, अब कसरी फर्म भर्ने, कहाँ गएर फर्म भर्ने, त्यसका प्रोसेसहरू, त्यसरी पाठ्यक्रम, यो +2 पासले भर्न मिल्ने पदको पाठ्यक्रमहरू लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू यस भिडियोमा लिएर आएको छु। र यो निकै नै छोटो मिठो छ, तपाईँहरूले यति भिडियो हेर्नुभयो भने सम्पूर्ण जानकारीहरू यसै भिडियोबाट सबै जानकारी पाउन सक्नुहुन्छ। पाठ्यक्रमको पनि यसै भिडियोमा म जानकारी गराउनेछु। र यो सूचना अनुसार राष्ट्रिय न्यायिक प्रतिष्ठानको केन्द्रीय कार्यालय काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजी भन्ने ठाउँमा रहेको छ। र यो तपाईँहरूको यो विज्ञापन प्रकाशित भएको मितिले 21 दिनसम्म अथवा 21 दिनभित्रमा तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ सिङ्गल दस्तुरमा। मङ्सिर 19 गते विज्ञापन आएको थियो। अब यसको 21 दिनभित्र अथवा 21 दिनसम्ममा तपाईँहरूले सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ र डबल दस्तुरमा भने त्यो 21 दिनमा अर्को 7 दिन जोडिन्छ, त्यसरी तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र शनिबार र आइतबार यो कार्यालय बन्द रहने कुरा यहाँ उल्लेख गरिएको छ। शनिबार र आइतबार बाहेक अरू सार्वजनिक बिदा नपरेको दिनमा तपाईँहरूले गएर यस कार्यालयमै गएर फर्म भर्नुपर्ने हुन्छ। यसको कुनै पनि अनलाइन सिस्टम छैन। र फर्म भर्नको लागि तपाईँहरू जसको फर्म भर्ने हो उहाँ नै नगइकन अरू कोही साथीहरूले डकुमेन्टहरू, सबै डकुमेन्टहरू, कागजपत्रहरू लगेर पनि फर्म भरिदिन सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले सुरुमा यसको यो वेबसाइटमा गएर वेबसाइटको लिङ्क यसको यो भिडियोको तल डिस्क्रिप्सनमा म राखिदिन्छु। त्यो वेबसाइटमा गएर कम्प्युटर पसलमा जानुहोला र त्यो वेबसाइटमा गएर यसको पाठ्यक्रम त्यहाँ तपाईँहरूले पाठ्यक्रम पनि देख्न सक्नुहुन्छ। र त्यसरी हामीलाई पाठ्यक्रमभन्दा पनि यसको दरखास्त फारम त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्नुहोला। प्रिन्ट निकाल्न लगाउनु, प्रिन्ट निकालेर घरमै बसेर भरेर पनि बुझाउन सक्नुहुन्छ अथवा यसको कार्यालयमै गएर पनि माग्न सक्नुहुन्छ। र सबैभन्दा सजिलो घरमै भरेर सबै कागजपत्र घरमै एट्याच गरेर घरमै कागजपत्र पुर्याएर अनि त्यहाँ गएर बुझाउँदा सजिलो हुन्छ। र तपाईँहरूले यसको यो पैसा तिर्नको लागि भने सक्कल भाउचर पैसा तिर्नुपर्ने हुन्छ। यो चाहिँ काठमाडौँ बैंक अफ काठमाडौँ लिमिटेड भन्ने छ। यसको बैंक अफ काठमाडौँ लिमिटेडको जुनसुकै शाखा कार्यालय नेपालभरिका यो धेरैवटा शाखा कार्यालय छ। यो बैंक अफ काठमाडौँ लिमिटेड भन्ने यो बैङ्कको नाम हो, बैंक अफ काठमाडौँ। यसमा रहेको यहाँ खाता नम्बर दिएको छ, चल्ती खाता नम्बर। यो खाता नम्बरमा तपाईँहरूले पैसा जम्मा गर्नुपर्ने हुन्छ। र त्यसको लागि अधिकृत प्रथम र द्वितीय श्रेणीको हकमा 1200 रुपैयाँ, अधिकृत तृतीय श्रेणीको हकमा 1000 रुपैयाँ र सहायक प्रथम को हकमा 400 रुपैयाँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। र म तपाईँहरूलाई यसको यो पद कुन पदमा कतिजना मागियो देखाउँछु र त्यसपछि लगत्तै तपाईँहरूलाई म यसको पाठ्यक्रम पनि देखाउँछु। र त्योभन्दा अगाडि एउटा सानो तपाईँहरूलाई इन्फर्मेसन, यस्तै यस्तै जानकारीमूलक भिडियो सजिलोसँग प्राप्त गर्नको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो सब्सक्राइब बटनमा किचेर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको यतापट्टिको यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमै सजिलोसँग नोटिफिकेसनको रूपमा जान्छ र जति सक्दो छिटो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यता सुरुमा हामी हेरौँ यो सबैभन्दा यो धेरैजसोले भर्न मिल्ने अलिकति सजिलो जुन चाहिँ यो मान्यता प्राप्त विश्वविद्यालय अथवा विद्यालयबाट जुनसुकै विषयमा प्रवीणता प्रमाणपत्र त भन्नाले +2 पास हो। जुनसुकै विषयमा तपाईँहरू +2 पास हुनुहुन्छ भने फर्म भर्न मिल्छ। यो कार्यालय सहायक, अनुसन्धान सहायक, प्रशिक्षण व्यवस्थापन सहायक भनिएको छ विज्ञापन नम्बर 13, 14, 15 र 16 मा। र यो सहायक प्रथम श्रेणी हो। खुल्ला 3 जना मागिएको छ, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना। उमेर 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुषको लागि, महिलाको लागि 18 वर्ष पुरा भएर, महिला र अपाङ्गको लागि 18 वर्ष पुरा भएर 40 वर्षसम्म ननाग्नु भएकोले फर्म भर्न मिल्छ। खुल्लाबाट 3 जना, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 जना मागिएको छ। र यसको लागि +2 पास, जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने फर्म भर्न मिल्छ। र म तपाईँलाई यसको पाठ्यक्रम सिलेबस देखाउँछु, कस्तो छ त यो सिलेबस यो कार्यालय सहायक पदको जुन चाहिँ यो सहायक प्रथम श्रेणी हो। र यसको तपाईँलाई सरसर्ती सिलेबस पनि यही भिडियोमा अब तुरुन्तै देखाइहाल्छु।
र यो खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम सिलेबस हो। यो सहायक पदको सहायक कार्यालय सहायक पद हो, तर यसको स्तर अथवा श्रेणी भने सहायक प्रथम श्रेणी हो। यो खरिदार सरहको अथवा नायब सुब्बा सरहकै पद हो यो। र यो पाठ्यक्रममा तपाईहरुलाई सुरुमा लिखित परीक्षा हुन्छ, लिखित पछि कम्प्युटर सिप परीक्षण हुन्छ। कम्प्युटर नजान्नु भएको भए पनि पिर गर्नु पर्दैन, किनभने लिखित परीक्षा सिद्धिसकेपछि त्यो 1-2 हप्ता 1-2 महिनाको ग्यापमा तपाईहरुले त्यो कम्प्युटर सिक्न पनि मिल्छ। नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ आउने हो र अन्तिममा अन्तर्वार्ता हुन्छ। र लिखित परीक्षामा तपाईहरुको प्रथम पत्र र द्वितीय पत्र भनेर दुईटा पत्रमा विभाजन गरिएको छ। प्रथम पत्रमा सामान्य ज्ञान र भौतिक परीक्षण जीके र आइक्यू आउँछ, यो 30वटा आउँछ, टिक लगाउने क्वेसन हुन्छ यो 30वटा जीके र आइक्यूको। त्यसगरी प्रथम पत्रमै अर्को यो सुशासन र व्यवस्थापन भन्ने विषय हालिएको छ। यो चाहिँ विषयगत, यसमा लेख्ने प्रश्नहरू आउँछ। यो सुशासन र व्यवस्थापनमा लेख्ने प्रश्नहरू आउँछ। 5 अङ्कको 10वटा प्रश्न आउँछ, 10 अङ्कको 2टा प्रश्न आउँछ। जम्मा जम्मी 2 घन्टा 30 मिनटमा तपाईँहरूले यो प्रथम पत्र यो जीके र आइक्यू, त्यसै गरी सुशासन र व्यवस्थापन भन्ने यो सिद्धाउनु पर्ने हुन्छ। जीके र आइक्यू टिक लगाउने, सुशासन र व्यवस्थापन भनेको लेख्ने, यो चाहिँ तपाईँहरूले विषयगत हुन्छ, यो चाहिँ लेख्नै पर्ने हुन्छ। र त्यसपछि अर्को द्वितीय पत्र, द्वितीय पत्र लेख्ने पेपर हो। यो द्वितीय पत्र भनेको यसमा 3टा शीर्षक छ, कार्यालय कार्यविधि, सार्वजनिक प्रशासन र सङ्गठित संस्था, सम्बन्धित ऐन नियमहरू भनिएको छ। यो लेख्ने पेपर आउँछ। कार्यालय कार्यविधिबाट जम्मा 6वटा प्रश्न 5 अङ्कको, 2टा प्रश्न 10 अङ्कको, सार्वजनिक प्रशासनबाट 3 प्रश्न, 3वटा प्रश्न 5 अङ्कको, एउटा प्रश्न 10 अङ्कको आउँछ लङ क्वेसन। सम्बन्धित ऐन नियम कानुनहरूबाट 3वटा प्रश्न 5 अङ्कको, एउटा प्रश्न 10 अङ्कको आउँछ। यो 3 घन्टा टाइम हुन्छ। र त्यसपछि अब तपाईँहरूलाई म यो भित्र जीके आइक्यूमा के केबाट आउँछ भनेर सरसर्ती देखाउँछु। जीकेमा तपाईँहरूको नेपालको भूगोलबाट आउँछ, विश्वको इतिहासबाट आउँछ, नेपालको इतिहास, नेपालको सामाजिक आर्थिक सांस्कृतिक अवस्थाहरू, आर्थिक अवस्था, विज्ञान प्रविधि कुरो हुन्छ, वातावरणबाट आउँछ, संयुक्त राष्ट्र सङ्घ, सार्क, आसियन, युरोपियन युनियन, बिमस्टेकबाट आउँछ, संविधानको कुराहरू संविधानभित्रबाट आउँछ र अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय महत्त्वपूर्ण समसामयिक कुराहरूबाट पनि आउँछ। र यो आइक्यूमा जम्मा जम्मी 10वटा प्रश्न आउँछ। त्यसै गरी अर्को यो अब प्रथम पत्रकै खण्ड खमा सुशासन र व्यवस्थापन भन्ने थियो। यो भित्र निकै सजिलो छ, यसबाट संविधानको कुराहरू नि छ, सङ्घीयता, प्रदेश सरकारको कुरा, कानुनको अर्थ, लोकतन्त्र, सूचनाको हक, विद्युतीय शासन, त्यसै गरी सुशासन, सार्वजनिक सेवा प्रवाह, नागरिक वडा पत्रबाट आउँछ। र त्यसरी अर्को द्वितीय पत्रमा हेरौँ सरसर्ती। द्वितीय पत्रमा सेवा सम्बन्धी भनिएको छ। खण्डकमा कार्यालय कार्यविधि हो। कार्यालय कार्यविधि भन्नाले द्वितीय पत्रभित्रको कुराहरू हो। यसबाट दर्ता, चलानी, टिप्पणीका कुराहरू, अभिलेख, सञ्चार, जनसम्पर्क, बैठक, त्यसै गरी यो माग फारम, कम्प्युटरका कुराहरू छ, कम्प्युटर सञ्चालन र प्रयोग सम्बन्धी सामान्य जानकारी, गोष्ठी आउँछ। र खण्ड ख सार्वजनिक प्रशासनबाट सार्वजनिक प्रशासनको अवधारणा, सङ्गठन, नेतृत्व, नियन्त्रण, समूह, त्यसरी यो अब अदालतको सर्वोच्च अदालत, न्याय परिषद, न्याय सेवा आयोगको सामान्य कुराहरू नै आउँछ। यो सबै नेपालको संविधानभित्र तपाईँले भेटाउन सक्नुहुन्छ। यो लोकसेवा आयोग, महालेखा परिषद, कानुन व्यवसाय परिषद, यसका परिचय र कार्यहरू पढे पुग्छ, अरू केही पढ्नु पर्दैन। यस्तै यस्तै सजिलो कुराहरू छ। यो नियमबाट पनि अब नेपालको संविधानबाट नि छुट्याएर दिएको छ, मौलिक हक यति यहाँ दिएको मात्रै पढे पुग्यो। अब यो त्यसरी अन्य कानुनहरू छ, तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। भ्रष्टाचार निवारण ऐन, सुशासन ऐन, न्याय प्रशासन ऐन, सर्वोच्च अदालत ऐन, न्याय राष्ट्रिय न्यायिक प्रतिष्ठान ऐन, यसरी यति ऐन कानुनहरू दिएको छ। र अरू पनि छ, यहाँ सामान्य कुराहरू पनि छ। राष्ट्रिय न्यायिक प्रतिष्ठानको कर्मचारीको कानुन नियमावली छ। यो छ सिलेबस। र त्यसरी अरू जानकारीतिर लागौँ। र तपाईँहरूलाई मैले यो कार्यालय सहायक पदको पाठ्यक्रम पनि देखाएँ। पाठ्यक्रम सरसर्ती हेर्दाखेरि निकै नै सजिलो छ, तपाईँहरूले सक्नुहुन्छ। र तपाईँहरू काठमाडौँभित्रै जिल्लामै हुनुहुन्छ भने, उपत्यकाभित्र हुनुहुन्छ भने फर्म भर्नुहोला। र त्यसरी बाहिरी जिल्लाहरूमा हुनुहुन्छ भने पनि काठमाडौँमा भएका कोही साथीहरूलाई जिमेलबाट डकुमेन्टहरू पठाएर अथवा कोही काठमाडौँ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूको कागजपत्रको फोटोकपी पठाएर फोटोकपीमा अब नागरिकता चाहियो, त्यसरी यो +2 सम्मको भनेपछि +2को एसएलसी र +2 दुवैको क्यारेक्टर मार्कसिट सबै चाहियो, फोटो, नागरिकता। अब यो समावेशी आदिवासी जनजाति मधेसीमा भर्दै चाहनुहुन्छ, भर्न चाहनुहुन्छ भने त्यो समावेशिता खोल्ने परिचय पत्रहरू चाहियो। यसरी यी डकुमेन्टहरू र यो फर्म पनि तपाईँहरूले भरेर पठाउनु पर्ने हुन्छ, फोटोहरू टाँसेर यी सबै कागजपत्रहरू अरू कोही साथीहरूलाई पठाउँदा पनि तपाईँहरूले मिल्छ। र कोही साथीहरूले यो खुल्लामा पनि, महिलामा पनि, आदिवासी सबैमा भर्न चाहनुहुन्छ भने एउटै फर्ममा भर्न मिल्छ। यो समावेशीको छुट्टै फर्म चाहिँदैन। पद फरक फरक पद भयो भने फरक फरक फर्म चाहिन्छ। एउटै पदमा तपाईँहरूले समावेशी र खुल्लामा दुवैमा भर्न चाहनुहुन्छ भने त्यो विज्ञापन नम्बर लेख्ने ठाउँमा त्यो समावेशीको खुल्ला सबैको विज्ञापन नम्बर लेख्नुपर्ने हुन्छ। अरू सबै एउटै नै हो, एउटै फर्ममा भर्नु मिल्छ। र त्यसै गरी अब तपाईँहरूले यसको के गरी ठेगाना तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा तपाईँहरूले त्यहाँ भेटाउनु भएन भने यहाँ फोन नम्बर दिएको छ, यो फोन नम्बर टिप्नुहोला र यो फोन नम्बरमा तपाईँहरूले फोन गरेर यसको कहाँनिर छ एक्ज्याक्ट लोकेसन भनेर पनि तपाईँहरूले यो फोन नम्बरमा सोधेर बुझ्न सक्नुहुन्छ। फोन नम्बर यहाँ दिएको छ 01 40 27 44, 01 40 27 44, यसमा फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो राष्ट्रिय न्यायिक प्रतिष्ठान नेपाल भनेको एउटा राम्रो एउटा सरकारी कार्यालय हो। यसमा तपाईँहरूको सेवा सुविधा, तलब भत्ता सबै सरकारी कर्मचारीकै सरह हुन्छ, किनभने यो सरकारी कार्यालय हो भन्दै म यो भिडियो टुङ्गाउन चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।